ओहो, स्वागत गरे है अमितेश बाबुलाई।
नमस्कार बाजे, नमस्कार। अनि
अनि सन्चै हुनुहुन्छ?
सब ठिक छ। हजुरसँग भेट्न एकदमै धोको थियो, आज बल्ल मौका पाइयो।
आहा, यस्तो मौका सबैले कहाँ पाउँछन् र बाबु, पालै पालो हो नि त।
के पाउँदैन नि पाउँदैन, त्यही त।
बाबुसँग मेरो चाहिँ धेरै चाहिँ किन भन्दाखेरि यो फिल्म हेर्दाखेरि बाबुले चाहिँ जुन चरित्र अभिनेता चाहिँ निभाउनुहुन्छ, कहिले कुन रोल कहिले कुन रोल हो नि त, साह्रै बाबुको चाहिँ त्यो बोल्ने हुन्छ नि, डायलग डेलिभरी भन्छन् क्या होइन, त्यो ट्याक्क मिठास हो नि त, ट्याक्क ला।
हजुर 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 हजुर, डायलग डेलिभरी
मलाई त त्यो नोभेम्बर रेन भन्ने फिल्ममा हो क्या, त्यो नम्रताको बा भनेर खेल्नु भएको हो कि डाक्टर अरे?
हो। डाक्टर, पेसाले डाक्टर हो, क्यारेक्टर अनुसार चाहिँ नम्रताको बुवा। हजुरले हेर्नुभयो त्यो फिल्म?
किन नहेर्ने, बाबुले खेलेको बोल त अर्को बाजीगर भन्ने फिल्म पनि हेरेको छु, त्यो हाम्रो उसले बनाउनु भएको कोइराला बाबु के अरे शेखर कोइराला छोरा सन्जोग होइन त,
ए त्यो पनि हेर्नुभयो? शेखर कोइराला, सन्जोग कोइराला, सन्जोग कोइराला चाहिँ त्यसमा मेरो छोरा भएर खेलेको छ।
हो त्यो हेरेको छु।
हेर्नुभएको छ त बाले?
अनि कागजपत्रमा नि सानो भूमिका थियो बाबुको।
कागजपत्रमा गर्न पाइनँ।
ए कागजपत्र होइन क्या, कुन चाहिँ हो एउटा
सानो भूमिका अहिले भर्खर रिलिज भएको थियो नि यात्रा।
यात्रा, कागजपत्र भनेछु, यात्रामा चाहिँ टिचर कि गेस्ट एपियरेन्स, त्यही त
हो, यात्रामा हो, गेस्ट एपियरेन्स थियो त्यसमा चाहिँ मेरो कलेजको प्रोफेसर।
त्यो थियो बाबुले। अब चाहिँ उतापट्टि सुरुमा त अशोक शर्माको के अरे सीता फिल्म पनि खेले जस्तो माने।
सीता हो, सीताबाट मैले खासमा फिल्ममा इन्ट्री गरे हो। त्यसपछि मैले वीर गणेशमान पनि गरेँ, त्यो चाहिँ दोस्रो। अनि त्यसपछि म उता इन्डियातिर लागेँ कि इन्डियामा मैले फिल्म मेकिङ पढेँ।
ए इन्डिया,
अनि त्यहीँबाट बम्बे पनि गइयो। अनि बम्बईमा त्यही इन्टर्नसिपहरू गर्दाखेरि एउटा दुईवटा फिल्ममा असिस्ट पनि गरियो। त्यसपछि अब गुजारा त चलाउनु पर्यो, अनि गुजारा चलाउनलाई त्यो अब कार्टुन फिल्महरूमा डबिङ पनि गर्ने, अब यस्तै यस्तै कामहरू चाहिँ गरियो त्यहाँ जे होस्।
हो होइन। अब यो अलिकति सुरुवातबाट जाऊँ है त बाबु।
हजुर,
सुरुवात भनिसकेपछि बाबु चाहिँ यसो हेर्दाखेरि बाबुको सुरुवात यो बाबु नाटक खेलेर भएको हो कि जस्तो पनि मान्छु है मैले।
नाटकै हो बा। नाटक मेरो ब्याकग्राउन्ड चाहिँ मैले नाटकबाटै सुरु गरेँ। अझ नाटकमा कसरी इन्ट्रेस्ट भयो भने मेरो एकदमै बाल्यकालदेखि नै, अब त्यो बच्चा बेलामा मैले कमिक्सहरू पढ्थेँ कि, कमिक्स भन्नाले त्यो चित्रकथा हुन्थ्यो नि, हो त्यसमा अब त्यो फरक फरक पात्रहरू हुन्थे, अनि फरक फरक पात्रलाई आफैले फरक फरक पात्र बनेर पढ्ने होइन, खासमा भन्ने हो भने त्यहाँबाट मेरो सुरुवात भयो।
हो
अनि स्कुलहरूमा पनि अब त्यो प्लेहरू ड्रामाहरू गरिन्थ्यो होइन। अनि त्यहाँबाट गर्दा गर्दै अनि पछि आएर प्लस टूमा पढ्ने बेलामा जनकपुरमा एउटा संस्था, नाट्य संस्था आकृति भन्ने संस्था, त्यहाँ पनि आबद्ध भइयो। अनि त्यहाँबाट मैले थुप्रो नाटकहरू गरेँ। यहाँ प्रज्ञा प्रतिष्ठानमा एकाडेमीमा त्यो ड्रामा फेस्टिभल हुँदाखेरि त्यहाँ पनि सहभागी भइयो। अनि त्यहाँ मैले चाहिँ अवार्ड पनि दुईपटक दुईवटा नाटकमा त्यहाँ पनि हासिल भयो गरियो।
ए केमा, निर्देशकमा कि अभिनेतामा?
मैले निर्देशक गरेको, निर्देशनमा त्यो महिषासुर मुर्दाबाद भन्ने एउटा थियो।
ए
अनि नाटकहरू त गरेँ, थुप्रै गरेँ। इन्डियामा दिल्लीमा जाँदा पनि त्यहाँ पनि नाटकहरू गरियो, थुप्रै हिन्दी नाटकहरू पनि। दिल्लीमा चाहिँ मेरो गुरु हुनुहुन्थ्यो अरविन्द गौर, उहाँको अन्डरमा रहेर मैले नाटकहरू थुप्रै गरेँ। अनि अरविन्द गौरसँग काम गर्दाखेरि पीयूष मिश्रासँग पनि काम गर्न पाइयो। अहिले त ठुलो कलाकार
पीयूष मिश्र भने त त्यो पाकी के पहुँचे भन्ने गीत गाउने।
गीत हो, गीत गायक पनि एकदमै साह्रै राम्रो गायक हो उहाँ त। अनि त्यसपछि दीपक डोब्रियाल, उहाँहरू सँगसँगै नाटकहरू गरेको छु मैले त्यहाँ दिल्लीमा हुँदाखेरि।
अब यो फिल्म मेकिङ पढ्ने भनेपछि यो के हुँदो रहेछ फिल्म मेकिङ पढ्नेमा चाहिँ?
फिल्म मेकिङ पढ्ने के हुँदो रहेछ भने बा नि, अब त्यसमा सबै कुरा हुन्छ। फिल्म निर्माण गर्दाखेरि के के चाहिन्छ त होइन, अब त्यो स्क्रिप्टदेखि लिएर निर्देशन, एडिटिङ होइन, क्यामेरा वर्कहरू जे जति हुन्छ नि फिल्ममा काम लाग्ने कुराहरू, त्यो सबै थोक पढाइन्छ नि भए त्यसमा त।
कति वर्ष पढ्नुभयो फिल्म मेकिङ?
फिल्म मेकिङ मैले चाहिँ थिएटर पछि एक वर्ष पढेँ, तर त्योभन्दा अगाडि मैले नेसनल स्कुल अफ ड्रामा छ नि दिल्लीमा, त्यहाँ पनि एप्लाई गरेँ मैले।
ए
त्यहाँ अनि एप्लाई गरेँ। त्यहाँ के हुँदो रहेछ भने एप्लिकेसनहरू थुप्रो आउँछ, त्यहाँ हजारौँ सङ्ख्यामा आउँछन्, तर त्यहाँ दुईवटा टेस्ट हुन्छ कि, पहिलो टेस्टमा चाहिँ बोलाइयो, त्यसमा पहिलो टेस्टमा चाहिँ 200 जनालाई मात्रै बोलाइने रहेछ कि, अनि त्यो 200 जनामा चाहिँ परियो, अर्को टेस्टमा चाहिँ निकालियो भनौँ न एक किसिमले। तर अब त्यहाँको टिचरले मलाई के भन्यो भने, तपाईँको यसमा सेलेक्सन भएको छैन भने यो नठान्नु कि तपाईँ कमजोर आर्टिस्ट हो भनेर। यहाँ थुप्रै कमजोर के अरे एक सा एक राम्रो कलाकारहरू पनि सेलेक्सनमा परेका छैनन् होइन।
हो
अनि त्यसपछि अब गर्दै गएँ, अगाडि बढ्दै गएँ। अनि फेरि त्यहाँबाट बम्बे गयो। बम्बेमा अब त्यहाँ केही महिना काम पनि गरियो, सिकियो। अब अब्जर्भेसन गरेर पनि धेरै कुरा सिकिन्छ नि भा।
हो। त्यो मुम्बईमा ठुलै फिल्ममा हो असिस्ट गर्ने कि को कसको हो त्यो फिल्म?
ठुलै फिल्ममा त्यो रामसे ब्रदर्सको थियो। त्यो पहिला चाहिँ हरर फिल्महरू बनाउँथे उहाँले, पछि चाहिँ एउटा लभ स्टोरी गराएको थियो, त्यसमा चाहिँ गरेँ।
यो बाबु इन्डियामा चाहिँ कस्तो भन्छ भने यहाँबाट चाहिँ ए मुम्बई गएर सिक्ने भन्छन् अथवा मुम्बईमा गएर स्ट्रगल गर्ने भन्छन्।
अनि
यो कतिको बाबुले दुःख पाउनुभयो त्यहाँ?
स्ट्रगल त्यहाँ यस्तो बम्बे भनेको त समुद्र नै हो नि पुरा।
हो
अब त्यो फिल्म मेकरहरूको एक किसिमले त्यहाँ के भन्छ नि त्यो मुस्लिमहरूको हज जाने ठाउँ छ नि एउटा होइन, त्यस्तै मानिन्छ क्या त्यसलाई।
हो।
अब त्यहाँ भनेको थुप्रै स्ट्रगलरहरू आउँछन् होइन। अब तर सबै सक्सेस हुन्छ भने छैन, काम त पाइन्छ तर एउटा स्थानमा पुग्नलाई चाहिँ साह्रै गाह्रो हुने रहेछ कि, त्यो चाहिँ मैले पाएँ।
अनि बाबुलाई सुरुमा लाग्दाखेरि यो फिल्ममा चाहिँ एकदम हिरो नायककै भूमिका खेल्छु भन्ने चाहिँ सोचाइ थियो कि?
अनि मैले चाहिँ अब सुरुवात चाहिँ एक्टिङबाट गरे हो, त्यो भएर पहिलो प्राथमिकता चाहिँ मैले एक्टिङलाई नै दिएको थिएँ।
अँ
अनि अब बाले भन्नुभयो जस्तै अब त्यो जसलाई पनि हुन्छ होइन, एउटा राम्रो सेन्ट्रल रोल गरौँ होइन, आफ्नो पहिचान चाहिँ एउटा अब हिरो नभए पनि एउटा सेन्ट्रल क्यारेक्टरमा राम्रो स्थानमा पुग्यो भने त हुन्छ नि भए होइन।
हो हो।
हजुरलाई कहिले लाग्यो कि लागेन म एउटा?
मलाई पनि त्यही लागेको भएर पो बाबुको अहिले अब म जानुपर्छ कि मुम्बई फिल्म मेकिङ पढ्न भन्ने सोचिरहेको छु बाबु।
हो हो, त्यही त, हजुरले राम्रो गर्न सक्नुहुन्छ कि, त्यो यसो विचार गर्नु न कहिले।
हो र?
एकदम एकदम।
म त यस्तै हो बाबु, यस्तै खालि आयो भने चाहिँ सकिएला, योभन्दा अरू चाहिँ सकिन्छ जस्तो लाग्दैन फेरि।
होइन, यस्तै खालमा त राम्रो राम्रो क्यारेक्टरहरू गर्न सकिन्छ नि त, गर्न सकिन्छ।
अब बाबुले अब राख्नु पऱ्यो, बाबुले अब त एड फिल्महरू भन्ने हुँदो रहेछ नि, विज्ञापन फिल्म थुप्रै बनाउनुहुन्छ, छोटो फिल्म बनाउनुहुन्छ।
हजुर, एड फिल्म बिग हो। अब बालाई चाहिँ म पक्कै बोलाउँछु, त्यस्तो केही पऱ्यो भने म सम्झिहाल्छु।
हो, हेर्नलाई कि खेल्नलाई? ए एकचोटि यस्तै भयो बा, म बोलाउँछु बोलाउँछु फिल्ममा भनेर गएको, अनि त्यसपछि खेल्नै दिएनन्, के भनेको बोलाइ नि त भन्छन्, त्यस्तो खाले बोलाउने हो कि भनेर नि।
खेल्नलाई नि बा, खेल्न हो। ए खेल्नै दिएनन्? ए ए होइन होइन, त्यस्तो अब राम्रो हजुरलाई सुहाउने खालको पनि त हुनु पऱ्यो नि होइन।
हो हो।
जे पाए त्यही अब रोल गर्नलाई किन बोलाउने र बालाई।
बाबुले अस्ति भर्खर नाजिर हुसेनहरूको राखेर एउटा सानो के फिल्म पनि बनाउनु भयो।
ए अँ हो, एक भोट भन्ने फिल्म बनाइयो, त्यो अहिले पोस्ट प्रोडक्सनमा छ, त्यसको कलरहरू भइरहेछ।
अँ, के हो एक भोट भने फेरि?
त्यो 1 घन्टाको फिल्म हो, निर्वाचन शिक्षा सम्बन्धी हो खासमा।
ए
अनि त्यो भोटको कतिको महत्त्व छ होइन हाम्रो देशको यो व्यवस्थाको लागि होइन, प्रजातन्त्रको जुन एउटा भ्यालु हुन्छ नि त्यसको लागि चाहिँ भोट कतिको इम्पोर्टेन्ट हो भन्ने कुरा त्यसमा दर्शाइएको छ। तर त्यो फिल्मले चाहिँ एउटा कथा चाहिँ बोकेको छ, एकदम राम्रै कथा बोकेको छ। मिड हिल हुन्छ नि, अनि मध्य पहाडी भेगको गाउँको कथा हो त्यो चाहिँ।
अँ,
अनि त्यसमा कलाकारहरू पनि राम्रा राम्रा कलाकारहरूले अभिनय गर्नुभएको छ।
त्यो भयो। अनि बाबुको यो छोटो फिल्ममा चाहिँ मैले एकचोटि पत्रिका पढेको थिएँ कि बाबुको फिल्मले चाहिँ कता गएर पुरस्कार पाएको हो कि के भन्ने थियो,
हजुर। ए कसरी कुन?
कुन सर्ट फिल्म हो कि केले?
ए अँ सम्झेँ, त्यो कमला मैथिली भाषामा थियो, सञ्चिता लुइटेल चाहिँ सेन्ट्रल क्यारेक्टरमा हुनुहुन्थ्यो त्यसमा चाहिँ। कमला भन्ने फिल्म इन्डियामा एउटा इन्टरनेसनल फिल्म फेस्टिभल भएको थियो, त्यसमा सर्वोत्कृष्ट फिल्म, सर्वोत्कृष्ट निर्देशनमा, अभिनेत्रीमा, अभिनेतामा यति पुरस्कार चाहिँ पाएको थियो त्यसमा।
आहा, साह्रै राम्रो। अब यो कुराहरू पनि गर्न छ बाबुसँग। अनि बाबुले चाहिँ एकचोटि एउटा घोषणा भएको थियो है बाबुको एउटा फिल्म के भन्ने यो ठुलो ऐतिहासिक फिल्म चाहिँ एउटा बन्ने भन्ने भनेर घोषणा भएको थियो, कहाँ पुग्यो बाबु त्यो?
हजुर। ए ऐतिहासिक त्यो 1500 वर्ष अगाडिको कथावाला होला होइन, सलेस the people's hero.
अँ हो त्यो हो।
त्यो चाहिँ यसो छ, अब त्यसको रिसर्चहरू सकिसकेर अनि फर्स्ट ड्राफ्ट स्क्रिप्ट पनि भएको छ। अनि अहिले चाहिँ अब निर्माण पक्षले चाहिँ त्यो फिल्मलाई अहिले रोकिरहनु भएको छ। अब त्यही त हो नि, अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको मार्केट अलिकता उहाँले राम्रो नभेटिएकोले अहिले रोकिरहनु भएको छ।
हुन त अब मेरो हिसाबमा भन्नुपर्दाखेरि त्यो फिल्म मार्केटमा एकदमै राम्रो गर्ने खालको फिल्म हो। अब इनिसियल मार्केट भन्ने हो भने त्यसको इन्डियामा पनि छ, नेपालमा पनि छ। किनभने त्यो कथा भनेको 1500 वर्ष अगाडिको कथा, त्यो बेला चाहिँ भारत नेपाल केही पनि थिएन, कुनै पनि देश थिएन। त्यो बेला चाहिँ एउटा विदेह भन्ने एउटा क्षेत्र जसलाई कि मिथिला भनिन्छ, त्यो क्षेत्रको कथा हो। अब त्यो क्षेत्र अहिले चाहिँ नर्थ बिहारतिर पनि पर्यो, यता नेपालतिर हाम्रो देशमा पनि पर्यो। त्यो भएर त्यो इनिसियल मार्केट त्यो हो। त्यसपछि हजुरको इन्टरनेसनल मार्केट पनि छ त्यसको। अब फाइनेन्सरहरू खोजिरहेछौँ, अलिकता ठुलो लगानी छ के बा त्यसमा, एकदमै ठुलो।
हो।
अब त्यो त्यत्रो लगानी गर्ने आँट नै छैन अब यहाँका निर्माताहरूको। तर त्यो यस्तो स्ट्रङ स्टोरी छ नि, त्यसको स्क्रिप्ट छ, एकदमै कन्फिडेन्ट छु म त्यो फिल्मको लागि चाहिँ।
अब यो अहिले जस्तै भन्नु भने निर्माताहरूलाई डर पनि छ एक किसिमको, ए ऊ फलानुको खतरा फिल्म भनौँ प्रचार गरौँ अनि त्यसपछि हल्ला फुस्सा हुन्छ।
हजुर।
कुनै फिल्ममा एकजना दर्शक भएर चाहिँ कुनै फिल्ममा तिनजना भएर लाउनु हजुर हामी सक्दैनौँ प्रदर्शन गर्न चाहिँ प्लिज जानुहोस् भनेर पैसा फिर्ता दिएर नि पठाएछन् भन्ने पत्र पत्रिकामा पढ्न पाइन्छ। अब अहिलेको यो अवस्थामा चाहिँ बाबुलाई के लाग्छ, विश्लेषण कसरी गर्नुहुन्छ यो चलचित्रमा चाहिँ यसरी नचलेको भनेको चाहिँ दर्शकले चाहिँ नेपाली फिल्मलाई हेपेर हो कि अथवा चाहिँ अब फिल्म मेकरले राम्रोसँग बनाउन नजानेको हो कि कलाकारले अभिनय नगरे हो कि के लाग्छ बाबुलाई?
हजुर हजुर, एकदमै राम्रो कुरा उठाउनु भयो बाले चाहिँ। यो अब मैले हेर्नुपर्दा कस्तो छ भने जसरी अरू अरू क्षेत्रमा रिसर्च गर्छन् नि मान्छेले, त्यस्तै यहाँ रिसर्च पनि हुनु पर्यो कि त्यसको मार्केट अवस्था बुझ्नु पर्यो। त्यो मार्केटमा अब फिल्म चलाउनलाई मार्केट कस्तो हुनु पर्यो, त्यसको अब प्लानहरू, स्ट्राटेजीहरू, स्टेपहरू के के हुनुपर्छ भन्ने बुझ्नु पर्यो होइन।
हो,
डिस्ट्रिब्युसनसिपको सबभन्दा कमजोरी त्यहाँ छ। डिस्ट्रिब्युसनसिपमा त्यो पारदर्शिता छैन, त्यो हुनु पर्यो, त्यो एउटा सिस्टम हुनु पर्यो होइन। अब बक्स अफिसको कुरा उठिरहेछ तर त्यो खै त
कुरा उठे मात्रै भयो, उठेको बस्नै जानेन होइन त?
उठेको मात्रै भयो कि त्यसलाई बस्नै जानेन, त्यसलाई लागु त गर्नु पऱ्यो नि, सिस्टममा ल्याउनु पऱ्यो नि, अनि पो हुन्छ त।
पर पर पर
अनि निर्माताहरूले अब एकचोटि फिल्म बनाउँछन्, त्यत्रो पैसा लगाएको हुन्छन् बेचाराहरूले होइन, अनि एउटा फिल्म बनाएपछि अर्को फिल्म खै त बनाउनै सक्दैन, हिम्मतै हुँदैन त अब, किनभने डुबिसकेको हुन्छ।
हो,
त्यसको लागि सिस्टम हुनु पऱ्यो नि, एउटा त्यो भयो।
सिस्टम पनि
अनि अर्को अब मेकिङमा पनि फिल्ममा चाहिँ सबभन्दा बेसिक फाउन्डेसन भनेको जुन मेन खम्बा भन्छ नि, पिलर, त्यो चाहिँ स्क्रिप्ट हो कि।
हो हो हो
स्क्रिप्ट नै बलियो हुँदैन, बुझ्नु भएन बा?
हो, सही कुरा गर्नुभयो ल।
स्क्रिप्ट चाहिँ एकदम राम्रो हुनुपर्छ। त्यसमा अब त्यसको त फर्मेट हुन्छ नि त्यो एउटा होइन, 3 एक्ट हुन्छ अथवा त्यो अब डिफ्रेन्ट कुराहरू हुन्छ।
हो,
त्यो विश्लेषण गरेर त्यसलाई अब स्टेप वाइज सबै कुरा गरेर राम्रो स्क्रिप्ट बनाउनु पर्यो। स्क्रिप्टलाई इम्पोर्टेन्ट दिनु पर्यो कि स्क्रिप्टलाई चाहिँ पछि हेरिन्छ, त्यो एकदमै
स्क्रिप्ट लेख्ने मान्छेलाई नि अलिकति हेला गरेर पैसा नि कम दिने त्यस्तो गरिदिन्छन् भने कहाँले लेखोस् त नि त्यसले।
हो। जब कि एकदम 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 स्क्रिप्टमा चाहिँ खर्च गर्नुपर्छ, राम्रो स्क्रिप्ट राइटर ल्याउनुपर्छ होइन, अनि त्यो अनुसारमा कास्टिङ गर्नुपर्छ।
हो,
अब अहिले अब केही केही फिल्म त गरिरहेछन्, तर दुई चारवटा फिल्मले त हुँदैन। दुई चारवटा फिल्म बन्ने बित्तिकै एउटा इन्डस्ट्रीको रूप त लिँदैन बा, लिँदैन।
लिँदैन लिँदैन लिँदैन।
त्यो भएर इन्डस्ट्रीको रूप लिनलाई एउटा सिस्टममा हुनु पऱ्यो कि, एउटा जुन पर्फेक्ट सिस्टम भन्छ नि कुनै कुनै पनि इन्डस्ट्रीको लागि होइन।
हो,
अब फिल्म इन्डस्ट्री पनि त एउटा राम्रो सो बिजनेस भनेको त एकदम ठुलो बिजनेस हो नि त होइन। त्यही हिसाबमा अरू अरू बिजनेस जस्तै एउटा प्लान, एउटा स्ट्राटेजी, एउटा प्रोपर स्टेपमा चल्यो भने चाहिँ यसले पनि राम्रो विकासतिर जाने सम्भावना छ इन्डस्ट्रीमा चाहिँ सम्भावना चाहिँ राम्रो छ।
सम्भावना छ सबै कुरा बाबुले भने जस्तै अब यो कथा सुरुवातदेखि चाहिँ ध्यान दिनु पर्यो।
एकदम एकदम ध्यान दिनुपर्छ स्क्रिप्टमा चाहिँ।
अनि बाबुको अब के के फिल्ममा आउँदैछ कि के छ?
एउटा मैले अभिनय गरेको यो सेल्फी किङ भनेर अब अहिले पोस्टमा छ, त्यसमा हजुर माघ 24 मा आउँदैछ, त्यसमा पनि काम गरेको छु मैले।
ए माघ 24 आउँदैछ विपिन।
हो, एकदम राम्रो कन्सेप्ट छ त्यो चाहिँ, एकदम राम्रो कन्सेप्ट छ।
हो, अब यो सेल्फी किङमा बाबुको चाहिँ अब यो भूमिका चाहिँ कस्तो खाले छ?
त्यसमा डक्टरकै रोल गरेको छु मैले।
ए होइन, बाबुलाई डाक्टर पनि टक्क सुहाउँछ, जे पनि सुहाउँछ, सुहाउनु त।
हजुर हजुर। तर मलाई खै किन हो अब एउटै खालको आइरहेको हुन्छ अफर चाहिँ, अब जस्तो बुवाकै होइन, त्यो प्रायः जस्तो त्यस्तै आउँछ अफरहरू। तर मैले चाहिँ एज एन एक्टर भन्नुपर्दा अलिक फरक फरकको आओस् न अफर पनि होइन, फरक फरक चरित्रमा म काम गर्न चाहन्छु कि त्यस्तो आएर आउँदैन। अब त्यही कारणले मैले 4वटा फिल्म पनि छोडेको छु काठमाडौँमा।
अब एउटा कुरा है बाबु, ठ्याक्कै चाहिँ जस्तो चाहिँ नेपाली चलचित्रमा मधेसको प्रतिनिधित्व त्यति छैन होइन त, त्यो कमेन्टहरू फिल्ममा कता कता चाहिँ त्यो फिल्मतिर तल हेर्दाखेरि पनि चाहिँ यो छैन, त्यस कारणले गर्दाखेरि नेपाली चलचित्र भन्नेको चाहिँ मधेसतिर चाहिँ अब मान्छेले त्यति रुचाउन्नन् पनि भन्छन्।
हजुर।
बाबुले के लाग्छ यो कुरो चाहिँ?
होइन, यो केही हदसम्म यथार्थ पनि हो। हजुरले उठाउनु भएको कुरा चाहिँ यथार्थ छ। केही टाइम यतासम्म चाहिँ बिल्कुलै उता ध्यान दिएको थिएन, अब चाहिँ ध्यान दिन लागेको छ। किनभने मार्केट एक किसिमले अब यो भ्याली मात्रै होइन अथवा त्यो पहाडी क्षेत्रहरू मात्रै होइन, नेपाली फिल्मको लागि समग्र नेपाल नै हुनुपर्छ। अब तराई क्षेत्र पनि ठुलो एरिया अगोटेको ठाउँ हो दर्शकहरूको लागि चाहिँ। त्यो भएर तराईको सब्जेक्ट पनि उठान गर्नु आवश्यक छ। त्यहाँका पात्रहरू, त्यहाँका राम्रा राम्रा कलाकारहरू छन्, उहाँहरूलाई पनि ल्याएर चान्स दिनु पर्यो, एउटा के अरे इन्डस्ट्रीको मेम्बर बनाउनु पर्यो, अनि मात्रै यो मार्केटको विस्तार हुनेछ कि।
हो,
अनि अब आएर चाहिँ बुझ्न थालेछन् केही निर्माताहरूले, केही निर्देशकहरूले बुझ्न थालेछन्, तर तैपनि यो पर्याप्त चाहिँ छैन, अझै यसमा समावेशी चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम राम्रो कुरो हो नि त बाबु। यो ल हेर त, बोल्दा बोल्दा ल धेरै पो बोलिएछ त बाबु, त म त यादै नगरेको होइन त।
हजुर। यति चाँडै, यति छिट्टै स्टार्ट, समय त सकिएछ त।
एकैछिन गफ गर्दा गर्दै यस्तै हुन्छ, फिल्म पनि यस्तो होस् न, हेर्दा हेर्दै ल सकियो भन्ने होइन त, अनि पो राम्रो हुन्छ।
त्यही त, एकदम हेर्दा हेर्दा रमाइलो हिसाबमा एकदम।
यही त कुरो हो बाबु।
हजुर।
अरू के भन्नु थियो कि गफ गर्दा गर्दै अब त धेरै बोल्न पनि पाइएन होइन त।
होइन, अब हजुरले बोलाइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु बाजेलाई चाहिँ। अब फेरि भेट्ने मौका हुन्छ होला सायद, कहिले बोलाउनुहुन्छ त खै?
होइन, अब फेरि बाबुको अर्को एउटा फिल्म आउने बेला ट्याक्क लगाएर बाहिरै बसेर गफ गरौँला नि त अब होइन त।
एकदम गरौँला, चिया सिया खाएर। चिया खाने हो कि कफी खाने हो हजुरले? खै
चिया कफी हो नि त, सबै कफी खाने हो हो, एकदम यही कुरा हो।
मही सही पनि खानुहुन्छ होला गाउँमा त होइन?
ल अमितेश बाबुसँग एकदम चाहिँ गफ भएर एउटा चाहिँ भनौँ न, मान्छेको के हुन्छ भन्दाखेरि खालि हिरोसँग कुरा गर्ने, हिरोइनसँग कुरा गर्ने भन्ने मात्रै हुन्छ हो नि त।
हजुर, मात्रै हुन्छ। हजुर,
तर हिरो र हिरोइन भएर फिल्म चल्ने भए त दुईजना राखे भयो त होइन त।
एकदमै दुईजना मात्रै, बाँकी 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 क्यारेक्टर, बाँकी पात्रहरू पनि त त्यतिकै इम्पोर्टेन्ट हुन्छ नि बा।
त्यो भएर उनीहरूको महत्त्व चाहिँ देखिन्छ अथवा अगाडि चाहिँ बढी उनीहरू हाइलाइट गर्छन्, त्यही कुरा हो।
हो हो
यो कुरा हो। अब यो धेरै कुरा बुझ्न पाइयो, सिक्न पाइयो, जान्न पाइयो। फिल्म मेकिङ एउटा पढेको चाहिँ व्यक्तिसँग गफ गर्न पाउँदाखेरि चाहिँ साह्रै खुसी लाग्यो।
हजुर हजुर
लौ त नि बाबु, एकदम चाहिँ शुभकामना छ आगामी दिनमा पनि है त।
हजुर, एकदमै एकदमै धन्यवाद। हजुरहरू जस्तोको आशिष एकदम चाहिन्छ।
आहा, ल नमस्कार।
धन्यवाद, एकदम नमस्कार।
आजलाई फिल्मी किरोको विविध परिकारहरू पस्किँदा पस्किँदै हेर्ने समय सकिसकेको छ। तर युट्युबमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, फिल्मी किरो टाइप गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। यही कुरा हो, हामीले हाम्रो चलचित्र हेर्नुपर्छ, हेरिसकेपछि कमेन्ट गर्नुपर्छ। हाम्रा चलचित्रकर्मीहरू कुनै कुनै यस्ता छन् कि आफ्नो चलचित्रको बारेमा नेगेटिभ कमेन्ट गर्यो भने अडियन्सहरू बुझ्दै बुझ्दैनन् भन्नुहुन्छ। पहिला आफू बुझ्नुहोस् न, अडियन्सलाई किन बुझ्नु खोज्नुहुन्छ, कुरा त्यो। यति भन्दै तपाईँ सबलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई फिल्मी किरोबाट फिल्मी किरो भन्छ, बाई।